रेखा बहिनीको लागि खुसीको खबर छ, बहिनीले आजदेखि अनलाइन सोफा सेन्टरमा जागिर पाएकी छन्।
अनलाइन सोफा सेन्टरमा हजुरहरू सबैजनालाई स्वागत छ। यहाँ हजुरहरूको घरमा चाहिने, कोठामा चाहिने विभिन्न किसिमका फर्निचरका सामानहरू उपलब्ध हुन्छ। आजदेखि म वसुन्धरामा रहेको अनलाइन सोफा सेन्टरमा काम गर्दैछु। हजुरहरू पनि आइदिनु होला है त।
अब बहिनी रेखाले काठमाडौँमा बसेर जागिर गर्दै सङ्गीत सिक्नेछिन्।
अनलाइन सोफा सेन्टरमा आउनुहोस् है, राम्रो सोफा सस्तोमा लानुहोस् है, सोफा दराज छानी छानी रोजेर लानुहोस् है, मन पराएर। ए छानी छानी रोजेर लानुहोस् है, मन पराएर।
यो अवसरको लागि म शिशिर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनलाइन सोफा सेन्टरका मालिक हुनुहुन्छ शिशिर अधिकारी सर, एकदमै मनकारी सहयोगी हुनुहुन्छ। मैले बहिनीलाई कहाँ जागिर लगाइदिने होला, के गर्ने होला भनेर सोचिरहेको थिएँ। फ्याट्टै दिमागमा उहाँको नाम आयो। उहाँलाई भने ठिक छ, मलाई चाहिएको छ केही कर्मचारीहरू, म बहिनीलाई राख्छु नि भन्नुभयो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो काठमाडौँमा चाहिँ जागिर पाउनु सबैभन्दा ठुलो कुरा हो। जागिर नपाउँदा साँच्चै कोठामा बसेर बसिरहनु पर्यो भने चाहिँ मान्छे डिप्रेसनमै जाने अवस्था आउँछ होइन। त्यो कारणले गर्दा अब काठमाडौँ आए लगत्तै बहिनीले गीत रेकर्डिङ धमाधम होइन, झन्डै 40वटा गीत रेकर्डिङ पनि गरिन्। सँगै अब जागिर पनि यता पाइसकेपछि अब जागिर गर्दै गीत रेकर्डिङ गर्न पनि सजिलो भयो, पढ्न पनि सजिलो भयो होइन। त्यसका लागि म फेरि पनि अनलाइन सोफा सेन्टरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी शिशिर अधिकारी मेरो आदरणीय सर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरका लागि। के भन्न चाहनुहुन्छ शिशिर सरले?
विशेष गरी हजुरलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई ल्याएर यतिको गीत रेकर्ड गराउने माहौलदेखि लिएर साथ सपोर्ट यति गर्नुभएको छ। अनि अहिले अन्तिममा पनि हजुरले मलाई चाहिँ अब बहिनीलाई यतै गीत रेकर्ड गराउँदै अब जब पनि आवश्यक छ भन्ने कुरा गर्दाखेरि चाहिँ मैले आफ्नो सोरुममा अब कस्टमर डिलिङदेखि लिएर हरेक कुराहरूको लागि चाहिँ मलाई मान्छे पनि चाहिराखेको थियो। हजुरले ल्याइदिनु भयो अनि मैले ओके गरेँ। म एकदम खुसी छु।
बहिनीलाई चाहिँ यहाँ काम गर्दा चाहिँ अलि धेरै सहज हुन्छ अन्तभन्दा, किनभने मैले चिनेको होइन, एकदमै हाम्रो सम्बन्ध पनि राम्रो छ सरसँग। अनि अब त्यो कारणले गर्दा बहिनीलाई अब जति बेला गीत रेकर्ड गर्न जान पर्ने छ नि, त्यो टाइममा ठ्याक्कै गीत रेकर्ड गर्न जाने अनि आउने, फेरि यता काम गर्ने होइन, त्यो वातावरण पनि रहन्छ, अन्यत्र जस्तो हुन्न।
हजुर एकदम। होइन, उहाँलाई अब गीत रेकर्ड गर्ने टाइमहरूमा पनि छुट्टी लिन पाउनुभयो। अनि कुनै समय हतार भयो भने अलिक धेरै टाइम पनि दिनुपर्ने हुन्छ सोरुममा लागि पनि। अब उहाँको लागि पनि आफ्नो काम अनुसार डिस्टर्ब नहोस्, हामीलाई पनि मान्छे अभाव जस्तो नहोस्, त्यसरी मिलाएर गर्न सकिन्छ। अब विशेष गरी अब यो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो विभिन्न सोरुमहरूमा पोखराको लागि पनि, त्यस्तै गरी चितवनको लागि, बुटोलको लागि, त्यस्तै गरी हाम्रो बिर्तामोडको लागि पनि यस्तै कस्टमर डिलिङको लागि चाहिँ एउटा अलिकति क्षमता भएको स्टाफहरू आवश्यकता छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो नम्बरमा वाट्सएप गरेर चाहिँ यदि तपाईँहरू पनि अरू अरू ब्रान्चमा चाहिँ जोडिन चाहनुहुन्छ भने कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। हामीलाई प्रत्येक सोरुममा लगभग डिलिङको लागि मान्छे चाहिराखेको छ अहिले।
अनि अब बहिनीलाई यी सोफाहरू कसरी बेच्ने, अब के आइडिया छ कि छैन, कस्तो छ, के छ?
यस्तो कामहरू यस सोफा उसमै काम नगरे पनि, पसलमै काम नगरे तापनि पसलमा गएर बेच्ने काम चाहिँ गरेको हो मैले होइन।
के चिज त्यो पनि भन्नु पर्यो।
ठाउँ ठाउँमा गएर चक्लेटहरू मार्केटिङ गरेको हो सुजल फुड्समा।
मार्केटिङको कामहरू
हजुर, सुजल फुड्समा काम गर्थेँ, लगेर पसल पसलहरूमा गएर।
भने बोल्न सक्ने क्षमता छ, बोल्न सक्न पर्यो होइन?
सक्छु।
यहाँ त बोल्न पर्यो, आफूसँग भएको हामीसँग हुने सामानहरू सबै देखाएर बेच्न सक्ने हुनु पर्यो।
हो, यो सामानहरू, यो सोफाहरू, पलङहरू, दराजहरू देखाउँदै बेच्न पनि सक्न पर्यो होइन?
हजुर।
हजुर, काम गरेको छु।
ल आज सुरुवात बहिनीबाट होस् न त, कसरी डिल गर्नुहुन्छ बहिनीले होइन, देखाउन त होइन। ल बहिनीलाई अब सोफा, कुनै सोफा बेच्न पर्यो भने कसरी बेच्ने, अब आइडिया छ कि छैन होइन? अब त्यो त बिस्तारै आउनु पनि आइहाल्छ।
त्यसको लागि त सुरुमा अब
यस्तो हुन्छ, अब हाम्रो यहाँ अरू पनि हुनुहुन्छ, दुई चारजना अरू पनि हुनुहुन्छ, उहाँहरूसँगै सिक्दा सिक्दै यहाँ त सकिन्छ, नसक्ने भन्ने हुँदैन। म पनि यहीँ हुन्छु, प्रायः सिकाइहाल्छु।
हजुर,
लगभग अरू अरू बहिनीहरूसँग चाहिँ सिक्न सकिन्छ, यहाँ सहजै हुन्छ।
सहज हुन्छ होइन? दर्शकवृन्द, यो अनलाइन सोफा सेन्टर हो। तपाईँहरूलाई सस्तो मूल्यमा राम्रो सोफाहरू चाहिएको छ, भरपर्दा सोफाहरूदेखि लिएर फर्निचरका सामानहरू, पलङ, दराज, टेबलहरू पनि चाहिएको छ भने पनि तपाईँहरू आउन सक्नुहुन्छ। अनलाइन सोफा सेन्टर वनस्थली, यो वनस्थलीमा छ। वनस्थलीमा मात्र छैन, काठमाडौँको वसुन्धरामा पनि छ अनलाइन सोफा सेन्टर। तपाईँहरू आउन सक्नुहुन्छ। पाए पर्ने ठाउँमा आएर सस्तो मूल्यमा राम्रा सोफाहरूदेखि लिएर फर्निचरका सामानहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ।
लगभग हामीसँग हुने आइटमहरू चाहिँ यिनै हुन्, बेड, दराज, डाइनिङ टेबलहरू। अलिकति हेभी बेडहरू खोज्न आउनुहुन्छ भने चाहिँ यिनीहरू हुन्छ हामीसँग लगभग। यिनीहरू बेडहरू चाहिँ करिब हाम्रो 45,000देखि 65,000सम्म विभिन्न हुन्छ। अब यहाँ बस्दै गएपछि त सबै सिकि नै हाल्नुहुन्छ। अब यी दराजहरू, थ्री पिस दराजहरू यस्तो यस्तो यो सबै अप्सनमा हुन्छन्, किनकि बाहिरतिर भन्दा पनि अलिक फरक खालका सामानहरू हुन्छन् हामीसँग चाहिँ। आइसके पछाडि प्रायः ग्राहकहरू फर्किन नपरोस् भनेर चाहिँ अब यति धेरै गोदाम राख्छौँ हामीले। अनि सस्तोदेखि महँगोसम्म सबै आइटमहरू, अब म्याट्रेसहरू पनि सबै हुन्छन् हामीसँग। के कति पर्छ, एकदमै डिस्काउन्ट गरेर कतिसम्म दिन पर्छ, यो चाहिँ अब बिस्तारै सिक्दै जानुहुन्छ। अब तत्कालको लागि चाहिँ मोटामोटी हामी आज 2-4 दिनमा यहाँ सिक्नुहुन्छ, सिकाउँछौँ पनि। अब यिनीहरू चाहिँ भाँडा ऱ्याकहरू, प्रायः बुक ऱ्याकहरू, भाँडा ऱ्याकहरू राख्नको लागि यो सबै सिङ्गल पिस दराजहरू प्रायः सस्तोमा खोज्नुहुन्छ कतिपयले, उहाँहरूको लागि चाहिँ करिब हामीले 14-15 हजारमै दिन मिल्ने दराजहरू हुन् तिनीहरू चाहिँ। यस्तै गरी अब यिनीहरू चाहिँ 30-35 हजारसम्मका चाहिँ बेडहरू छन् यहाँ। यो पनि 14-15 हजार रेन्जका भाँडा ऱ्याक, बुक ऱ्याक, अब जे राख्न पनि मिल्यो त्यसमा चाहिँ।
बलियो कतिको छ? बलियो
बलियो राम्रो छ सर, अब एकदमै डिमान्डेड बेड हो यो चाहिँ, अब नेपालभरि नै पुगिसक्यो हाम्रो शाखाहरू चाहिँ, केही गर्दैन यो बलियो छ।
गर्दैन है
अब यो सस्तो बेड, धेरैलाई सस्तो बेड आवश्यक 14,000मा यो चाहिँ, यो बेड चाहिँ हजुर
ए कति सस्तो,
यो सही त
4x6 को पलङ होइन, यसको चाहिँ अब क्वालिटी अनुसार लाग्छ, पलङ मात्रै चाहिँ 14,000 यसको।
तर सस्तो है, 14,000मै।
अनि डिजाइनहरू छ। यो 14,000कै बेड भयो, 14,000कै दराज भयो, अनि 14,000कै दराज त्यो पनि सिम्पलमा। अलिकति हेभीमा चाहिँदाखेरि 20-22 हजार रेन्जमा जाँदाखेरि यिनीहरू हुन्छन्। सोफाहरू चाहिँ करिब हामीसँग यी पछाडिसम्म देख्न सक्नुहुन्छ। अब कर्नर सोफाहरू हामीसँग अहिले 25,000देखि लगभग 75,000सम्मको विभिन्न क्वालिटीमा उपलब्ध हुन्छन्। अनि 2 to 1 सोफाहरू भयो भने चाहिँ 12-13 हजारदेखि 20-22 हजारसम्म हुन्छन्। तिनीहरू पनि हामी क्रमशः देखाउँछौँ। अब धेरैलाई मनपर्छ यी दराजहरू चाहिँ, बुट्टा धेरै भएर पनि यो दराज पनि हामीसँग छन् थ्री पिसमा। अनि यस्तै गरी यता सस्तो डाइनिङहरू हामीसँग 4 कुर्ची लिनुहुन्छ भने 15,000, 6 कुर्चीमा लिँदाखेरि 22,000। अब तपाईँ भर्खर आजबाट सुरु गर्नुभएको छ, अब सबै एक एक भन्न चाहिँ अलिकति गाह्रो भइरहेछ कि मलाई पनि। अब बिस्तारै अब मोटामोटी धेरै बिक्ने आइटमहरू चाहिँ मैले देखाइदिएको छु।
बिस्तारै सिकिन्छ ग्राहकहरू होइन।
अब अरू चाहिँ अब यहीँ पुरानो स्टाफहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ एकदम सहकार्य गरेर सिक्न सक्नुहुनेछ। अब अलिकति कन्फ्युज हुनुभयो, गाह्रो भयो भने चाहिँ हामी पनि हुन्छौँ यहाँ, किनकि म पनि आफू मिस्त्री नै हो पहिला, यही फर्निचरकै सोफाको, त्यो भएको भएर सबै सिकाउन सकिहाल्छु।
उहाँले सुन नानी, उहाँले मिस्त्री काम गर्दा गर्दै काठ चिरेको सुरुमा होइन सर, काठ चिर्दा चिर्दै मिस्त्री काम गर्दा गर्दै यति ठुलो सोफा फ्याक्ट्री खोलिसक्नु भयो।
हजुर सुरुमा काठ चिर्दैछ।
यहाँ मात्रै होइन, देशको 9वटा ठाउँहरूमा, 9वटा कि 10वटा कति ठाउँ छ?
अहिले लगभग हाम्रो 10वटा पुग्यो सर। अब काठमाडौँ वनस्थली र वसुन्धरा, त्यस पछाडि अब पोखरा भइहाल्यो, बिर्तामोड, इटहरी, विराटनगर, चितवन अनि बुटोल, दाङको घोराई र तुलसीपुर।
10 पुग्यो। दाङ 2 ठाउँ छ।
अब छिट्टै फेरि हाम्रो सुर्खेतमा चाहिँ तयारीमा छौँ हामी, त्यो पनि थपिँदैछ।
ल, देशका विभिन्न ठाउँमा छन् कि अनलाइन सोफा सेन्टर। अब जो शिशिर अधिकारीज्यूले चाहिँ व्यापार बिजनेसमा राम्रो प्रगति गर्नुभएको
अब यस्तो विशेष गरी अब प्राय पहिला पहिला ग्राहकहरूलाई एउटा अप्ठ्यारो के हुन्थ्यो भन्दाखेरि यति धेरै सामानहरू एकै ठाउँमा पाइन्छ भन्ने नै थाहा हुन्थेन होइन कतिपयलाई चाहिँ।
हो।
अब जब हामीले अनलाइन सोफा सेन्टर भनेर अलिकति फोकस गरेर अलिकति ठुलो स्टोरहरूलाई चाहिँ प्राथमिकता दियौँ, त्यस पछाडि चाहिँ आइसके पछाडि 14,000देखि 55-60 हजारसम्मको बेड पनि यहीँ उपलब्ध छन्। अब 12-15 हजारदेखि 1,15,000सम्मका सोफाहरू, अब सिङ्गल पिस दराजहरू हामी अब यहाँदेखि यहाँसम्म जुन दराज लिए पनि 15,000का दराजहरू, किनकि करिब यहाँ 15वटा जति अप्सनबाट लिन पाउनुभयो। यस्तै गरी टु पिस दराजहरू पनि 30-35वटा एकै ठाउँमा छानेर लिन पाउनुभयो। थ्री पिस दराजहरू पनि 30-35वटाबाट छानेर लिन पाउनुभयो। यस्तै गरी सोफा सेटहरू छ हामीसँग, हजारौँ सेट हुन्छ नि, अब यहाँ पनि सयौँ सेट छन्। यस्तै गरी 10वटा ब्रान्चमा उ गर्ने हो भने जति पनि पाइयो। अनि अर्को कुरा के सहज भएको छ अहिले भन्दाखेरि हाम्रो जुन काठमाडौँबाट सबै देशभरि सामानहरू सप्लाई हुन्छ, यदि तपाईँहरूलाई अब दमौलीको लागि सामान चाहियो भने हामीले पोखरा पठाउँदाखेरि कन्टेनरमा पठाइदिन्छौँ, डेलिभरी चार्ज लिँदैनौँ।
यदि जुन जुन हाम्रो शाखामा मात्रै छ त्यहाँ मात्रै डेलिभरी फ्री हुँदैन कि
ए हजुर। ए भनेपछि यहाँबाट हुन त बुटोल त हाम्रो छँदैछ होइन, ल नवलपरासी।
मानव नवलपरासी जान पर्यो भने हामीले बुटोल जाँदा हालिदिन्छौँ, डेलिभरी चार्ज फ्री हुन्छ।
ए भनेपछि यहाँ 20,000 परेको सोफा त्यहाँ पनि 20,000 पऱ्यो।
अनि यदि 20,000मा पाउनुहुन्छ। काठमाडौँमा जुन मूल्यमा पाउनुहुन्छ सम्पूर्ण शाखाहरूमा त्यही मूल्यमा पाउनुहुन्छ। यदि अब हाम्रो पूर्व पश्चिम सबैतिर भइसकेको हिसाबले चाहिँ जुन ठाउँको लागि आवश्यक पर्दा पनि हामीले लगभग निःशुल्क डेलिभरीकै व्यवस्था गरेका छौँ अहिले चाहिँ। अब किनकि दमौलीको लागि अर्डर आयो भने हामीले पोखरा पठाउँदा पठाइदिन्छौँ, बाटोमा ठ्याक्क अनलोड गराइन्छ, डेलिभरी फ्री पाउनुहुन्छ। यस्तै गरी जुन ठाउँ जानु परे पनि निःशुल्क डेलिभरीको व्यवस्था छ। यस्तै गरी यदि भ्याली बाहिर हाम्रो ब्रान्चहरूमा जाँदाखेरि सामानहरू अलि अप्सन कम लाग्यो, चित्त बुझेन भने चाहिँ डाइरेक्ट काठमाडौँमा कन्ट्याक्ट गरेर चाहिँ यहाँबाट फोटो चुज गरेर बुक गर्न पनि सक्नुहुनेछ। घरमा सामान पुगिसके पछाडि पेमेन्ट गर्न पनि मिल्छ। अब काठमाडौँमा किनकि हाम्रो फ्याक्ट्री भएको हिसाबले एकदमै धेरै स्टक हुन्छ, कम्तीमा भ्यालीभित्रको तुलनामा बाहिर चाहिँ 80% जति मात्रै स्टक हुन्छ। बाहिरको चित्त बुझ्यो भने बुझ्यो, बुझेन भने काठमाडौँमै कन्ट्याक्ट गरेर चाहिँ आफूलाई मलाई यो पठाइदिनु यहाँको लागि भन्नुहुन्छ भने त्यसरी पनि पाउन सक्नुहुनेछ। अनलाइन सोफा सेन्टर चाहिँ अलिकति चर्चामा हुनुको रिजन चाहिँ अब धेरै अप्सनबाट सामानहरू छानेर लिन पाउनुहुन्छ अनि फ्याक्ट्रीबाट सिधै फ्याक्ट्रीबाट डाइरेक्ट कस्टमरसँग जाने हुँदा पनि अलिकति मिलाएर पाउनुहुन्छ।
अनि अर्को कुरा सस्तोमा पनि पाइन्छ होइन। मैले बुझेको चाहिँ है, अनलाइन सोफा सेन्टरले किन यति सस्तोमा सामानहरू बेच्छ भनेर धेरैले प्रश्नहरू गर्नुहुन्छ क्या। मैले बुझेको चाहिँ अब हामी यहाँ माथि बोलिरहेका छौँ, तलतिर धमाधम सोफाहरूदेखि लिएर फर्निचरका सामानहरू बनिरहेछ। हरेक फ्याक्ट्रीहरूमा फर्निचरका सामानहरू धमाधम बनिरहेको हुन्छ। भनेपछि उत्पादन एकदमै हाई हुने, स्टक कहिले पनि सकियो सोफा पुगेन सोफा भन्ने कहिले पनि हुँदैन। जति सोफा ट्रकका ट्रक जान्छ त्यति सोफा ट्रकका ट्रक बन्छ फेरि।
त्यस्तो हुन दिँदैनौँ हामीले।
त्यो कारणले गर्दा उत्पादन धेरै हुने भएको कारणले गर्दा तपाईँहरूले सस्तो मूल्यमा पनि दिनुभएको रहेछ भन्ने चाहिँ मलाई लाग्यो होइन। नभए त 10,000मा सोफा, 10,000मा पलङहरू, 10,000मा दराजहरू त कहाँ पाइन्छ र होइन, यो अनलाइन सोफा सेन्टरमा पाइन्छ।
किन कि
ल ल ल ल हल्का उता छड्के आउने ल, यता यता जाउँ।
यताबाट जाऊँ कि यताबाट जाऊँ? यतैबाट जाऊँ है। ल तपाईँ अगाडि हिँड्नु भयो है।
ल बहिनी यही हो, हेर अब सोफातिर हेर, सोफा यस्तै छ भनेर भन्नु।
ल लगभग हामीसँग धेरै जाने सोफाहरू चाहिँ यिनीहरू नै छन्। यो चाहिँ अब अहिले 35,000 रेन्जको सोफा, यसमा चारवटा मुढा टी टेबलहरू सहित आउने हो। यसमा चाहिँ सबैभन्दा धेरै बिक्ने भएरै हामीले यो धेरै बनाएका छौँ। यो ग्रे कलर, यो निलो कलर, अब यता यस्तै यस्तै विभिन्न कलरहरूमा छन्, यहाँ त धेरै थरीका छन्। यस्तै गरी हेभी बेडहरू यता भइहाल्यो है। यो चाहिँ हाम्रो वनस्थली भयो, जुन हजुर अब जोइन हुन लाग्नु भएको छ वसुन्धरा, त्यहाँ चाहिँ अलि हेभी हेभी खालका थुप्रै छन्, त्यहाँको पनि हामी देखाउनेछौँ। अब यो पछाडि दराजहरू सबै यिनीहरू सबै टु पिस दराजहरू छन्। यी लगभग 24,000देखि 28-30 हजारसम्मका दराजहरू छन् यहाँदेखि त्यहाँसम्म। यस्तै गरी यता चाहिँ हाम्रो गोदाम डिपार्ट छ है। यता यी सबै मान्छेहरू अब हामीले चाहिँ एकदमै लोदेखि हाईसम्म कभर गर्ने गरी, अब यदि काठमाडौँ आएर प्रायः विद्यार्थीहरू स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि पनि होस्, प्रायः जब गर्दै रुम लिएर बस्नेहरूको लागि पनि कभर होस्, सबैलाई कभर गरेर सामान्य लो बेड चाहिन्छ भने हामीसँग 4500देखि नै छ यी लो बेडहरू, 3x6को लो बेडहरू 4500देखि लो बेडहरू।
ए
यस्तै गरी सुर्याकहरू छन् हामीसँग करिब 7,000देखि 11,000सम्मका विभिन्न उसमा। यस्तै गरी अब यी अफिस टेबल, यदि अफिस गर्दै हुनुहुन्छ भने अफिस टेबलहरू, यसको लागि आवश्यक चेयर पनि, ऱ्याक्जिनका सोफाहरू पनि हामीसँग उपलब्ध छन्, यिनीहरू छन्।
अब यो बेडलाई चाहिँ कति पर्यो भन्नु?
यो 4500देखि हामीसँग 6500 7,000सम्मका छन् यिनीहरू चाहिँ।
ए भनेपछि यो 45 भनेको लगभग 4000मै आउने भयो होइन?
यो चाहिँ एकदम सामान्य तरिकाले अब हजुर एकदम।
4000मै बिस्तारा के अरे यो बेड।
अब किचन ऱ्याकहरू अब हामीसँग विभिन्न छन्। अब यो चाहिँ अलिकति राम्रो क्वालिटीको छ, त्यसले गर्दाखेरि हामीले 6,500मा उपलब्ध गराउँछौँ। यो यस्तैमा अलिक सानो पनि तयारी हुँदैछ, 20-25वटा हामीसँग, त्यो लिँदाखेरि 3500मा पनि आउँछ, 3000मा पनि आउँछ यिनीहरू पनि। यी 14,000का पलङहरू यहाँ टन्नै छन् यता। यो चाहिँ हाम्रो गोदाम डिपार्ट। अब यस्तै गरी यी खुट्टे खाट, अब धेरैले खुट्टे खाट खोज्नुहुन्छ, फेरि एकदम सामान्य तरिकाले चाहिँ अब 400को लिनुहुन्छ भने 3500मा पाउनुहुन्छ यो। यसमा पनि दुईवटा क्वालिटी हुन्छ। अब यस्तो अलिकति मोटो खुट्टा भएको लिँदाखेरि 3500 पर्छ, यसमा अलिकति पातलोमा लिनुहुन्छ भने 3000मा पनि आउँछ। 4x6को खाट 3000मै उपलब्ध छन्। अब यता यी सोफाहरूको गोदामहरू हाम्रो यहाँ भयो। अनि यी म्याट्रेसहरू हामीसँग करिब 8000देखि माथिका म्याट्रेसहरू, डाइनिङ टेबलहरू यता छन्। प्राय आइसके पछाडि फर्किन नपरोस् भन्ने उद्देश्यले सम्पूर्ण सामान हामीले स्टक गरेर राखेका छौँ।